अब पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ कस्तो कदम केही चाल्नुहुन्छ, केही सङ्केत पाउनु भएको छ तपाईँहरूले कि अब सो कहिले थाइल्यान्ड घुम्ने, कहिले भारत घुम्ने, कहिले कहाँ घुम्ने, कहिले कहाँ घुम्ने, कहिले कोसँग भेट्ने, यतिमा नै सीमित हुनुहुन्छ?
अब यहाँ धेरैका छोराहरू र्यापमा लगेर राखिया छ त्यो लागु औषधको कारणले, र आफ्नो छोरो बिग्रिएर र्यापमा लगेर चाहिँ उपचार गरिरहेको कुरा चाहिँ लुकाउने र चाहिँ उनी राजाकै छोरो भएको कारणले गर्दाखेरि अब त्यो कालो पदार्थ खाएको, गाँजा खाएको हिसाबमा उनलाई मात्रै विवादमा ल्याउने भन्ने कुरा चाहिँ यो चाहिँ अलिकति सान्दर्भिक लाग्दैन यो।
नमस्कार आदरणीय दर्शकवृन्द, यो अर्को एउटा विशेष प्रस्तुतिमा यहाँलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाह थाइल्यान्ड भ्रमणमा निस्कनुभयो केही समय अगाडि। थाइल्यान्ड भ्रमण निकै चर्चामा रह्यो। पूर्व राजा ज्ञानेन्द्र शाह किन थाइल्यान्ड भ्रमणमा जानुभयो, यो विषय चर्चामा रहिरहेका बखत यति बेला उहाँ भारतको नयाँ दिल्ली पुग्नु भएको छ। थाइल्यान्ड भ्रमणमा रहिरहेका पूर्व राजा ज्ञानेन्द्र शाह एकाएक नयाँ दिल्ली पुगिसकेपछि यसलाई सबैले आफ्नै ढङ्गले व्याख्या र विश्लेषण गरिरहेका छन्। वास्तवमा राज संस्था पक्षधरहरू चाहिँ यो भ्रमणलाई कुन रूपमा लिन्छन् त? हामी आजको कार्यक्रममा स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवालसँग यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद, ठिकै छु।
पूर्व राजा ज्ञानेन्द्र शाह थाइल्यान्ड भ्रमणमा हुनुहुन्थ्यो, त्यो भ्रमणबाट एकाएक उहाँ नयाँ दिल्ली पुग्नुभयो। के हो यो रहस्य, के बुझ्नु भएको छ? तपाईँहरूसँग केही कुरा भएको छ?
होइन, यो एउटा देशको परिस्थिति चाहिँ एकदम तरल परिस्थिति थियो र त्यो तरल परिस्थितिको बावजुद राजाको ब्याङ्ककमा जुन निजी भ्रमण भनिए तापनि यो मुलुकको समसामयिक विषयमा र देशको स्थिति पनि खस्किँदो परिस्थिति र छिमेकको परराष्ट्र नीति जस्तै चीन र भारत बिचको पनि सन्तुलन चाहिँ 11 वर्षदेखि चाहिँ अलिकति बिग्रेको परिस्थिति चाहिँ देशमा भएकै हो र त्यसै सेरोफेरोमा निजी भ्रमण भने तापनि राजाको जुन ब्याङ्कक बसाइ चाहिँ मुलुकको विषयमा चिन्ताको विषय नै थियो। र अब एकाएक उहाँ चाहिँ अहिले जुन हिसाबमा ब्याङ्ककबाट दिल्लीमा जुन एउटा विश्व हिन्दू महासङ्घ इकाइले गर्ने जुन सम्मान कार्यक्रमको नाममा चाहिँ उहाँ चाहिँ अहिले ब्याङ्ककबाट दिल्लीमा चाहिँ सवारी हुने कुरो जुन छ, यो हाम्रो चाहिँ एसियाको चाहिँ के छ भन्दाखेरि पूर्वीय दर्शन अन्तर्गत नेपालको र छिमेक भारतको जति पनि भारतमा पनि 64 करोडभन्दा माथि र अधिकांश 50% भन्दा माथि हिन्दूहरू छन् र विश्वको एकमात्रै नेपाल हिन्दू अधिराज्य थियो र चाहिँ 2072 को संविधानले त्यो जुन कुरालाई निषेध गरियो, यसले नेपाललाई मात्रै होइन भारतलाई पनि चाहिँ एउटा चाहिँ चिसोपन ल्याएको थियो। त्यो चिसोपनको खातिर हामीले राजालाई पूर्व राजा भने पनि भारतको विभिन्न शक्तिपीठ दर्शन गर्न जाँदाखेरि नेपालका नरेश भनेर चाहिँ उहाँहरूले सम्बोधन गर्नुभयो र चाहिँ हामीले आफ्नो पहिचान र हाम्रो चिनारी चाहिँ हामी नेपाली जनताले चिन्न नसकेको हुँदाखेरि अहिलेको परिस्थिति जन्मिनु र चाहिँ एकाएक 94 पछाडि
मैले यहाँलाई सोधेको चाहिँ थाइल्यान्ड भ्रमण होइन, त्यस लगत्तै एकाएकको यो भारत भ्रमण, यसको रहस्य के छ भनेर मैले तपाईँलाई सोधेको।
होइन, यसको रहस्य त प्रष्ट कुरो के देखिन्छ भने नेपाल हिजो पनि हिन्दू अधिराज्य थियो, आज पनि हिन्दू अधिराज्य छ र 72 को संविधानले मात्रै चाहिँ नेपालको राज संस्थालाई निषेध गरेको हो र नेपालको नेपाली जनता र चाहिँ 1 अर्ब हिन्दूहरूको मानस पटलबाट चाहिँ राजा पूर्व राजा भएका छैनन् र चाहिँ जबरजस्त गरेको हुँदाखेरि अब यही जबरजस्तको संविधान जुन आयो, आज यही संविधान जुन 72 को संविधान जारी पूर्व पनि नेपाली जनताले लिखित रूपमा चाहिँ सुझाव दिएका थिए, नेपालको मुलुकको एकीकरणका खातिर पृथ्वीनारायण शाहका सन्तान लाई चाहिँ राष्ट्राध्यक्षको भूमिका दिनुपर्छ र यो मुलुकको पहिचान हिन्दू अधिराज्यमा छ भनेर जुन खालको सुझाव सङ्कलन भयो। त्यो सुझाव सङ्कलनलाई व्यवस्था गर्यो र चाहिँ भारतले पनि भनेको थियो केही दिनपछि केही दिन पर्ख र संविधान जारी गर भनेर भनिरहेको अवस्थामा त्यो कुरालाई चाहिँ वर्तमान त्यतिखेरको 601 जना त्यतिखेरको संविधान सभाको सदस्यहरूले व्यवस्था गरेर संविधान जबरजस्त जारी गरियो। त्यो भएको कारणले गर्दाखेरि यो कस्तो भन्दाखेरि छिमेकी पनि मिलाउनु पर्दो रहेछ। संसारमा चाहिँ छिमेकी दुष्ट भयो भने र रुष्ट भयो भने
भनेको यति बेला छिमेकी रिझाउनलाई यो भ्रमण हो पूर्व राजाको।
होइन, अब होइन रिझाउनु त पर्यो नि। राजा भोलि राज संस्था फर्किँदाखेरि पनि त छिमेकी नमिलिकन एक अर्कामा भाइचाराको नीति नभए त राज संस्था फर्केर पनि र राजाले पनि त केही गर्न सक्दैनन् नि। मेन त त्यो हो नि। त्यो भएको कारणले आज हिजो उनीहरूले राजाले प्रतिगमन गरे भने राजनीतिक दलहरूले जुन किसिमले दिल्लीमा गएर 12 बुँदे समझदारी गरे, 12 बुँदे समझदारीको मकसद के थिएन भन्दाखेरि प्रजा मल्टिपार्टी डेमोक्रेसीमा कुनै पनि तलमाथि नगर्ने र संवैधानिक रूपमा राजालाई स्पेस दिने भन्ने हिसाब र तत्कालीन रूपमा 52 सालदेखि सशस्त्र द्वन्द्वमा लागेका माओवादीलाई राष्ट्रिय मूलधारमा ल्याउने नाममा नेपाली कङ्ग्रेस र तत्कालीन एमाले चाहिँ जुन किसिमको भारतीयहरूलाई भने त्यही हिसाबमा 12 बुँदे समझदारी दिल्लीमा हुन पुग्यो र चाहिँ त्यसकै मार्गचित्र अनुसार संसद पुनर्स्थापना राजाले गर्न बाध्य भए। तर संसद पुनर्स्थापना गरे र चाहिँ जुन संविधानबाट चाहिँ का आन्दोलनका कमान्डर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो र चाहिँ जसले पुनर्स्थापना गरे उसलाई निषेध गर्ने काम जुन किसिमबाट संसद पुनर्स्थापना मार्फत भयो त्यो नै यो नेपालको लागि त्यही दिनदेखि नै यो मुलुकको लागि चाहिँ उँधो गति भयो। त्यो उँधो गतिको परिणाम 2072 को संविधान हो। यो 72को संविधानले यो न मुलुक चिन्छ न यो देशको 5000 वर्षको इतिहास यसमा लेखिएको छ, न लिच्छवी काललाई जनाउँछ न चाहिँ किराँतकाललाई जनाउँछ। त्यो भएको कारणले गर्दाखेरि 2072को संविधानले चाहिँ के भन्यो भन्दाखेरि 62-63को आन्दोलन र जनआन्दोलन र जनयुद्धको जगमा भनेपछि अब हामीले यो संविधानले चाहिँ के जनाउने भयो, विश्व मानचित्रमा के जनाउने भयो भन्दाखेरि यो 72 सालपछि मात्रै यो संविधान भन्ने जनाउने भयो। त्यो भएको कारणले गर्दाखेरि जुन किसिमको हामीले निषेध गऱ्यौँ, हामीले सीमित मान्छेहरू र सीमित स्वार्थको लागि जुन राज संस्थालाई निषेध गरियो त्यो निषेधको परिणाम अब देशमा देखिँदै गयो र चाहिँ नेपाली जनताले बुझ्दै आए। नेपाली जनताले हाम्रो अभिभावक भएन। आज तपाईँको चाहिँ देशमा ठुल्ठुला घटनाहरू घटे, चाहे निर्मला पन्त जस्ता घटना भए, चाहे एकजना पुरासेनी पत्रकारको अस्ति चितवनमा मृत्यु भयो र उनले न्याय पाउनु पर्ने ठाउँमा अर्को एउटा चाहिँ उहाँको सहकर्मीलाई लगेर गिरफ्तार गर्ने काम गर्यो, त्यसमा चाहिँ जनताले इन्कलाब गर्नुपर्ने परिस्थिति आयो। त्यो हुँदा त्यसको परिस्थिति के देखियो भन्दाखेरि हामीले अब यो देशलाई अमन चयन गर्नको लागि त्यो परिस्थितिलाई अब न्यूनीकरण गर्नको लागि र सबैले मान्ने हुने संविधान भनेको अब हामीले जसले जसरी पनि जुन हिसाबमा राजालाई दबाब दियो र जुन नीतिअनुसार राज संस्थालाई दबाब दिएर संसद पुनर्स्थापना गरियो, 2047 सालको संविधान अब पुनर्स्थापना हुनुपर्छ। यो 72को संविधानले यो मुलुक चिनेन र दुई दुईवटा हामीले संविधान सभाको नाममा
यो तपाईँहरूले लगातार भनिरहेको कुरा भयो होइन, जो 2047 को संविधान पुनर्स्थापित हुनुपर्छ, राज संस्था पुनर्स्थापित हुनुपर्छ लगायतका कुरा जो तपाईँहरूले लगातार भनिरहेको कुरा भयो। मैले यहाँसँग मेरो जिज्ञासा चाहिँ कहाँनिर हो भने अब जस्तो त्यसका लागि पूर्व राजा ज्ञानेन्द्र शाहको यो भ्रमणले त्यसलाई कुनै मद्दत पुर्याउँदैछ भनेर सोधेको मैले तपाईँसँग।
होइन। अब राज संस्था त
ताकि यो विशुद्ध पारिवारिक भ्रमण मात्रै हो या यसमा त्यो यसलाई एउटा राजनीतिक भ्रमणका रूपमा पनि, राजनीतिक उद्देश्य प्राप्तिका लागि भएको भ्रमणका रूपमा पनि बुझ्न सकिन्छ?
यो अब हिन्दू सम्मेलन भनिएको छ। नेपालको राजा भनौँ न शाहवंशीय राजालाई चाहिँ विश्व हिन्दू सम्राट भनिएको छ। इन्डियाले त्यही कुरा स्वीकारेको छ र मैले अघि पनि भने यो चाहिँ विशुद्ध चाहिँ धार्मिक भ्रमण मात्रै हुन सक्दैन र चाहिँ यो छिमेकी मिलाउने र चाहिँ एसियालाई कसरी शान्ति गराउने भन्ने हिसाबमा यो भ्रमण हुनसक्छ। त्यो मलाई चाहिँ त्यही लाग्दछ। र चाहिँ अब नेपालमा चाहिँ छिटै नै राज संस्था फर्किन्छ। किन भन्दाखेरि राजनीतिक पार्टीहरू अझै पनि अब हामीले नै भन्यौँ, स्वतन्त्र नागरिक समाजले पनि सत्याग्रह घोषणा गरेका छौँ। त्यो सत्याग्रह लैलैमा लडमा गरेको होइन। नेपालको अस्तित्व कसरी चाहिँ जोगिन सक्छ, हामीले छिमेकी नीति कसरी गर्न सक्छौँ। अहिले भन्यो भने 11 वर्षको दौरानमा के भयो भन्दाखेरि हाम्रो परराष्ट्र नीति क्लियर भएन।
र चाहिँ उत्तरलाई पनि हामीले राम्रो जवाफ दिन सकेनौँ, दक्षिणलाई पनि दिन सकेनौँ। त्यो भएको कारणले गर्दा छिमेकीमा द्वन्द्व निम्ताएर नेपालमा एसिया पेसिफिक जुन सम्मेलन गरियो त्यो गर्नु त एकदम ठुलो दुर्भाग्य हो। किन भन्दाखेरि हामी ठुल्ठुला देशहरूसँग त हामी पौठी जुवारी खेल्न सक्दैनौँ, तर अहिले जुन किसिमको एसियामा जुन राजनीति जुन अहिले यो नेपालमा कमजोरी स्थिति देखा पर्यो भने एसियामा धेरै ठुलो द्वन्द्व हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो देशका नेताहरू पैसामा बिकेको कारणले अब छिमेकीहरूले चाहिँ नेपालमा छिटै राज संस्था पुनर्स्थापना भएन भने भारत, चीन लगायत एसियाका धेरै देशहरूमा द्वन्द्व हुने भएको हुँदाखेरि अहिले जुन धार्मिक रूपमा भारत भ्रमण भने तापनि यसको पछाडि चाहिँ राजनीतिक उद्देश्य नै छ।
जस्तो भारत, चीन, थाइल्यान्ड लगायतका जुन जुन देश भन्नुहोस्, ती देशले चाहेर नेपालमा राज संस्था आउँछ
नेपाली जनता त नेपाल हाम्रो देश भूपरिवेष्टित देश हो। अहिले पनि म सर्वेक्षण गर्ने हो, तपाईँहरूको टेलिभिजनले नै गर्ने हो भने अहिले जुन 11 वर्ष अगाडि यिनले जे जे आरोप लगाए नेपालको राज संस्थाप्रति जुन जुन किसिमको विष वमन गरे त्यो कुराहरू मिथ्या हुन् भन्ने कुरो प्रमाणित भइसक्यो। त्यो भएको कारणले भारत र चीनले चाहेर नेपालमा राज संस्था आउँछ भनेर मैले भन्न खोजेँ होइन। जे जस्तै भए पनि छिमेकी मिलाउनु पर्छ भन्ने सिद्धान्त हो। त्यो परराष्ट्र नीतिको त्यो असंलग्न त परराष्ट्र नीति
भनेको छिमेकीले मिलाइदिन्छन् भन्न खोज्नु भयो कि कस्तो?
होइन। छिमेकीलाई अब मेरो देश अब जे भए पनि नेपालको राजा भन्ने त राजै हो नि। राजाले त तपाईँको मेरो देश यस्तो बर्बाद भयो, छिमेकीहरूको धारणा के छ त्यो त राय त बुझ्नुपर्ने होला नि, राय बुझ्नु त पर्यो। त्यही सिलसिला
भनेको यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ अहिले मेरो देश बर्बाद हुन लाग्यो, अब मिलाइदिनुहोस् भनेर त्यो हारगुहार गर्न जानुभएको हो, त्यस्तो हो?
होइन, त्यसरी चाहिँ होइन। के चाहिँ हो भन्दाखेरि छिमेकीहरूले के भन्छन् त, नेपालको अहिलेको व्यवस्थाप्रति छिमेकी सन्तुष्ट छन्? नेपालको अहिलेको 72को संविधान जारी पछाडिको परराष्ट्र नीति क्लियर छ? त्यो त छैन। संसारले देखेको कुरो हामीलाई हिजो जति पनि भारत विरोधी गतिविधि भारतको विपक्षमा नेपाली जनतालाई उरालियो र जे कुरो गरे पनि भारतले गरे भने यी राजनीति पार्टीहरूले जसो गरे पनि भारतले गरे भनेर भने। तर यहाँ चाहिँ के छ भन्दाखेरि सात समुद्र पारीको को जुन युरोपेली युनियनको डिजाइनमा नेपालमा जति षड्यन्त्रहरू भएका रहेछन् त्यो कुराहरू अहिले पर्दाफास भयो। किनभने युरोपेली युनियन किन भन्दा एसियालाई मिल्न नदिने पक्षमा रहेछ। त्यो भएको कारणले युको कारणले गर्दाखेरि यो जति पनि गतिविधि भयो हामीले चाहिँ के देख्यौँ भन्दाखेरि भारतले गर्दाखेरि हाम्रो देशमा अस्थिरता भयो भन्यौँ, तर भारत र चीनले गर्दाखेरि नेपालमा अस्थिरता भएको होइन रहेछ। यो सबै युको काम रहेछ। यो कुरो नेपाली जनताले पनि बुझ्यो, छिमेकीहरूले पनि बुझे। त्यो भएको कारणले नेपालका राजाहरू जहिले पनि लोकसहमतिको आधारमा चलेका, अझै नेपाली जनताले भन्दाखेरि राजा ज्ञानेन्द्रले हामी संविधान सभाबाट संविधान निर्माण गर्छौँ, तपाईँ केही समय चाहिँ नागार्जुन गएर बसिदिनुहोस् भन्दाखेरि नेपाली राजाले त सरक्क छोडिदिए।
राजनीतिक दलहरूले पूर्व राजा भनौँ न तात्कालीन राजा ज्ञानेन्द्र शाहलाई नारायणहिटी छोड्नुहोस् भनिसकेपछि तपाईँले भनेकै शब्दमा सर्लक्क छोड्नु हो। अब जस्तो अहिले फेरि नागार्जुन छोड्नुहोस् भन्ने आशयले अभिव्यक्तिहरू आइरहेछन्, अब चाहिँ के हुन्छ?
होइन, उहाँहरू एउटा हिजो चाहिँ के थियो भन्दाखेरि नेपालमा माओवादीको जुन सशस्त्र द्वन्द्व पनि धम्की र लुटपाटमै भयो र चाहिँ अब त्यही 11 वर्ष अगाडि जस्तै मैले यसरी धम्की भाषा बोलेँ भने यो देशका जनता, यो देशका राजा, राज संस्थाका प्रतिनिधिहरू लुरुक्क डराउँछन् भन्ने उहाँहरूको त्यो धम्कीको भाषा, त्यो धम्कीको भाषाले नेपाली जनताले पचाइसके। अब यिनलाई अब अरूले धम्कीको भाषा, अब प्रचण्डलाई धम्कीको भाषा बोल्न थाले। किन भन्दाखेरि उहाँकै पूर्व लडाकु लेलिन विष्टले तपाईँको चाहिँ उहाँलाई चाहिँ हेकमा पुर्याउनेसम्म कुरा गरिसक्नुभयो भने आफ्नो कार्यकर्तालाई के भनेर क्रान्तिमा होमेको, के भनेर के दिन्छु भनेर लगेको, आज तिनै कार्यकर्ताले चाहिँ उहाँलाई नै हेकमा पुर्याउँछु भन्दाखेरि त्यो त लाज मर्ने कुरा हो नि भने। त्योभन्दा हास्यात्मक कुरा के हुनसक्छ? अनि आफ्नो कार्यकर्तालाई के दिन्छु भनेको र अनि आज जुन राष्ट्रिय सहमतिको आधारमा राजदरबार छोडिदेऊ, तपाईँ गएर नागार्जुन बस्देऊ भन्दाखेरि त्यो राज्यको सम्पत्ति हो, राजाले मलाई यही चाहिन्छ भनेर मागे त होइन। किनभने पूर्व राष्ट्र अध्यक्ष भनेर यिनले भने, तर मैले त पूर्व राष्ट्र अध्यक्ष भन्दिनँ, राजा नै भन्छु। तर राजाले त्यहाँ ल ठिक छ, ल लोक सहमतिको आधारमा जनतालाई मिठो खाना देऊ, जनतालाई अमन चयन गर, देशको डेभलप गर, उद्योग धन्दा कल कारखाना खोल र चाहिँ नेपालको चाहिँ सार्वभौम सत्तालाई चाहिँ मजबुत बनाऊ भनेर राजाले त छोडिदिए नि।
होइन। तर किनभने उहाँहरूले त्यो गर्नुपर्ने ठाउँमा अब चाहिँ यो पुरानो यो धङधङ्गे कुरा धम्क्याउने यो ढिँडे कुरा गरेर त हुँदैन। त्यो भएको कारणले गर्दा आफ्नो कार्यकर्तालाई केही दिन नसकेर आज प्रचण्ड आफ्नो कार्यकर्तासँग बच्नको लागि 60 जना डिएसपीको नेतृत्वमा एसपीको नेतृत्वमा सुरक्षा लिएर बस्नुपर्छ भने उहाँ खुलम खुला यहाँ चाहिँ भाटभटिनमा तरकारी किन्न हिँड्नु भयो नि त, हिँड्न सक्नुहुन्छ
त्यसो त पूर्व राजा ज्ञानेन्द्र शाह पनि खुल्लम खुल्ला हिँड्न सक्नुहुन्छ र त्यो भन्लान् नि फेरि, होइन?
होइन? राजा ज्ञानेन्द्र त खुल्ला हिँडिरहेको छ, अस्ति ताप्लेजुङ डुलेर आयो, त्यो के हुने सुरक्षा त्यहाँतिर?
तर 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 सुरक्षाकर्मी नै नभएको अवस्थामा त डुल्नु भयो होइन?
सुरक्षाकर्मीसँग कुनै भय नै छैन राजालाई। राजा ज्ञानेन्द्र के पनि छैन।
डर भर छैन।
होइन, भर होइन कि सुरक्षाकर्मी उनको आफ्नो ड्युटीमा हुन्छन्, तर राजा ज्ञानेन्द्र ढुक्क छन्। जनताले मार्छन् भने उनलाई के टाउको भयो भने कुन चाहिँले अझ मुरी बुट्टी लिएर आयो भने गणतन्त्र आएको छ, प्रचण्ड टाइँ टाइँ र टुइँ टुइँ गरेर कुदेको छ, गणतन्त्र आएको छ, राष्ट्रपति चाहिँ बाटो खाली गरेर कुदेको छ, के गरे यो? यो पनि गणतन्त्र हुन्छ, जनताको गणतन्त्र।
कस्तो चाहिँ हुन्छ त गणतन्त्र?
सरी,
ठिक छ, भन्नुहोस् त, कस्तो चाहिँ हुन्छ?
गणतन्त्रमा त जनताले निर्वाचन गरेको मान्छेहरू त हातेमालो गरेर हिँड्न सक्नु पर्यो नि, होइन? आज ऊ त्यो अमेरिकाको राष्ट्रपति के गर्छ? ऊ गाउँ गाउँ डुल्छ, साइकल चढेर हिँड्छ बाह्र गाउँमा, हिजो बाह्र गाउँमा साइकल चढेर हिँड्यो, अहिले ट्रम्प पढाएर हिँडिरहेछ। ऊ राष्ट्रपति छ तैपनि ऊ खुलाम खुला छ। जनताले जनताको लागि ल्याएको गणतन्त्रमा राजाको राज संस्था हुँदाखेरिको राजाहरू र राणाहरू भन्दा पनि असुरक्षित महसुस गरेर जुन साइरन बजाएर हिँड्छन् भने यो गणतन्त्र हो? यो त गणतन्त्र हुन सक्दैन। त्यो भएको कारणले गर्दा यिनले आफूले के,
त्यसो भए हो चाहिँ के त यो गणतन्त्र होइन भने?
यो त लुटतन्त्र हो। त्यो पशुपति शर्माको गीत जस्तो जसले सक्यो उति लुट्ने हो। उहाँहरूलाई के थाहा छ भने आत्मविश्वास भएन के, उहाँहरूको आत्माले ल्याएको व्यवस्था भएन। यो आत्मादेखिको व्यवस्था हुनु पऱ्यो क्या। मैले केही गर्दैछु भने यो मेरो लागि गर्दैछु, यो देशको लागि भन्ने त हुनु पऱ्यो नि, त्यो त भएन।
पूर्व राजा ज्ञानेन्द्र शाहको थाइल्यान्ड भारत भ्रमणका विषयमा चर्चा गरिरहँदा एकैछिन पूर्व युवराज पारस शाहका विषयमा पनि कुरा गरौँ। पूर्व युवराज पारस शाह त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएका बखत प्रहरी माथि दुर्व्यवहार उहाँले गर्नुभयो भन्ने त्यो समाचार सार्वजनिक भएको थियो, भिडियो पनि आएको थियो। त्यसका प्रति तपाईँ जो राज संस्था पक्षधरहरू हुनुहुन्छ नि, तपाईँहरूको धारणा के हो? के गर्नुभयो, जे गर्नुभयो उहाँले ठिक गर्नुभयो भन्ने हो कि या गल्ती गर्नुभयो भन्ने हो कि के भन्नुहुन्छ?
होइन, त्यहाँ एउटा बाई मिस्टेक भएको मैले महसुस गरेँ। के थियो भन्दाखेरि महारानीको ब्याङ्कक भ्रमण थियो। अब उहाँको सवारी चलाउने क्रममा युवराज पारस र हृदय जुन नाति र चाहिँ अनि छोरीको छोरो पनि चाहिँ त्यहाँ पुऱ्याउन गएको अवस्थामा अब प्रहरीले चाहिँ अब बच्चाहरू को हो भनेर सोधेको परिस्थिति आयो। त्यो परिस्थिति आउनु पनि स्वाभाविक हो। किन भन्दाखेरि नेपालमा अब चाहिँ पहिला चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा राजपरिवारका सदस्यहरूका फोटा टाँस्ने चलन थियो, फोटोहरू राखिन्थ्यो, को अब नवयुवराज हो, को युवराज हो। त्यो भएको कारणले प्रहरीले सामान्य मिस्टेक गरेको हो। जुन सामान्य मिस्टेकमा चाहिँ हातपात हुनु चाहिँ राम्रो होइन। त्यस विषयमा पारसले नै माफी मागिसकेपछि यस विषयमा चाहिँ हामीले चाहिँ धेरै चर्चा गर्दैनौँ, उहाँको व्यक्तिगत कुरा हो।
व्यक्तिगत भए पनि जे गर्नुभयो ठिक भएन, होइन?
होइन, त्यो दुइटै कुरा ठिक भएन, किनभने प्रहरी अनभिज्ञता हुनु स्वाभाविक हो र उहाँले त्यो चाहिँ हातपातै गरिहाल्नु चाहिँ त्यो राम्रो कुरा होइन, त्यो सन्देश राम्रो
अब जस्तो जे उहाँका तर्फबाट भएका जो क्रियाकलापहरू चाहिँ निकै विवादमा परिरहन्छन् बेला बखत, होइन? कहिले के विषय आउँछ, कहिले के विषय आउँछ, कहिले विदेशमा रहेका बखत नै जो पक्राउ परेका समाचारहरू पनि आए। अब जस्तो यसले गर्दाखेरि जो राज संस्था पक्षधर तपाईँहरू जो हुनुहुन्छ, तपाईँहरूका मनमा त्यो चिसो पस्ने त कुरा भइ नै हाल्यो। जो राज संस्था गणतन्त्र, राज संस्था गणतन्त्र भनेर जो भन्नेहरू पनि जो अझै जो दुविधामा रहेकाहरूलाई त ए ठिक रहन्छ यो राज संस्था, ठिक हुँदो रहेनछ यो राजा, होइन, या युवराज भन्ने विषय भन्ने त पर्छ नि है।
होइन। त्यो त्यतातिर जानुभन्दा पनि एउटा कुरो के भन्दाखेरि युवराज पारसको जुन जति पनि यो विवादका कुराहरू बाहिर ल्याइएको छ, अब हामी एउटा कुरो सामान्यता यसलाई मूल्याङ्कन गरौँ। अब यहाँ धेरैका छोराहरू र्यापमा लगेर राखिएको छ त्यो लागु औषधको कारणले।
र आफ्नो छोरो बिग्रिएर र्यापमा लगेर चाहिँ उपचार गरिरहेको कुरा चाहिँ लुकाउने र चाहिँ उनी राजाकै छोरो भएको कारणले गर्दाखेरि अब त्यो कालो पदार्थ खाएको, गाँजा खाएको हिसाबमा उनलाई मात्रै विवादमा ल्याउने भन्ने कुरा चाहिँ यो चाहिँ अलिकति सान्दर्भिक लाग्दैन। यो कुरा मैले किन भन्न चाहेँ भने नेपालको 2042 सालसम्मको नेपालको आम्दानी नै गाँजा थियो, गाँजा चरेसहरू थिए। जब संयुक्त राष्ट्र सङ्घले 2043 सालपछि जुन चाहिँ यो गाँजा अफिङ लगायत कुराहरूमा प्रतिबन्ध लगायो, त्यस पछाडि तपाईँको चाहिँ यसलाई चाहिँ कुलतमा परिणत भयो। नत्र भने यो 40 42 साल चाहिँ 39 सालको बजेटमा चाहिँ तराईका गाँजाहरू नबिकेर बजेट घाटा पर्यो भन्ने चाहिँ हाम्रो तथ्याङ्क छ। त्यो भएको कारणले गर्दा यो कुरालाई चाहिँ अब कुन समयमा प्रयोग गर्ने, त्यसलाई खाँदाखेरि आफूलाई फाइदा हुन्छ, त्यो चाहिँ सेवन गर्नेले अब मैले यो खानु हुन्छ हुन्न भन्ने कुरा चाहिँ महत्त्वपूर्ण ध्यान पुर्याउनु पर्यो। त्यो भएको कारणले गर्दाखेरि अब अहिले अमेरिकाको क्यालिफोर्नियामा चाहिँ औषधिको रूपमा गाँजा प्रयोग हुने रहेछ, यो चाहिँ यो विभिन्न औषधिको लागि चाहिँ यो चाहिने रहेछ भनेर उनीहरूले चाहिँ अमेरिका जस्तो देशले चाहिँ फेरि खेती गर्न सुरु गर्यो।
तपाईँले यो चाहिँ पूर्व राजाले ठिक गर्छन् भन्ने आधारमा यो तर्क प्रस्तुत गरिरहनु भएको छ या के का लागि हो?
होइन, मैले भन्दाखेरि उनले खाइरहेका कुराहरू गलत हुन् भन्ने मेरो कुरा हो, तर किन भन्दाखेरि त्यसले आफैले कति असर गर्छ भन्ने कुरा चाहिँ प्रश्न महत्त्वपूर्ण कुराहरू के। त्यो भएको कारणले गर्दाखेरि अब युवराज पारसलाई मभन्दा त उहाँ दाजु हुनुहुन्छ हेर्नुहोस्, अब मैले पारसलाई मलाई उहाँले सम्झाउनु पर्ने ठाउँमा मैले चाहिँ पारसलाई यो कुरो खानुहुन्छ यो हुन्न, सरकारले यो नगर्दै हुन्थ्यो युवराज सरकारले भनेर अब हामीले भन्नुपर्ने कुराहरू होइन कि। त्यो भएको कारणले गर्दाखेरि उहाँले अब मैले यो गर्दा ठिक छ कि छैन र भोलि यो यसले गर्दाखेरि राज संस्थालाई कति असर गर्छ कि गर्दैन भन्ने कुराहरू उहाँ आफूले बुझ्नुपर्ने कुरा हो। त्यो भएको कारणले गर्दाखेरि मैले अर्ती दिने कुरा होइन।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यतिर जस्तो राज संस्था पक्षधरहरू विशेष गरी फेरि देशमा राज संस्था ल्याउनुपर्छ भनेर भन्नेहरू तपाईँहरू अलिक बढी नै चलखेल गर्न लाग्नुभयो, अब यो चाहिँ ठिक भएन भनेर जो सरकारमा रहेका दलहरूका तर्फबाट चेतावनीयुक्त जो अभिव्यक्तिहरू सार्वजनिक भइरहेछ नि, त्यसका प्रति के भन्नुहुन्छ तपाईँ?
होइन, आफ्नै खुट्टो छैन अब होइन, यो त लङ्गडाले फुटबल खेले जस्तो कुरो भयो। आफू उहाँहरू आफ्नो ठेगान छैन, अब आफ्नो ठेगान नभएपछि अर्कालाई पनि हप्काउँदाखेरि डराइहाल्छ कि भन्ने मात्रै हो। खासै गरी उहाँहरूको यो दम होइन, छैन दम के त
जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाटै त्यो चेतावनी दिनुभयो होइन, त्यसै गरी सञ्चार मन्त्रीले पनि दिनुभयो, त्यसै गरी नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि दिनुभयो, नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेलले पनि दिनुभयो, थुप्रै नेताहरूका चेतावनीयुक्त अभिव्यक्तिहरू सार्वजनिक भइरहेछन्। यो मात्रै चेतावनीका लागि मात्रै हो भन्ने तपाईँहरूको बुझाइ कि त्यसको कुनै अर्थ छैन भन्ने हो?
होइन। त्यो उहाँ त्यसो केही पनि अर्थ छैन। उहाँहरूको कार्यकर्तालाई चाहिँ हाम्रो नेता बोल्दैछन् है, अलिअलि सास फेर्दैछन् भन्ने मात्रै हो, केही पनि होइन।
कुनै एक्सन लिइहाल्यो सरकारले भने के गर्नुहुन्छ?
एक्सन लियो भने आफू चाँडै फस्नुहुन्छ, त्यही हो।
को उहाँहरू?
उहाँहरूले हेमविक्रम सिलवाललाई मात्रै गिरफ्तार गरेको 4-5 दिनमै सत्ता जान्छ। यो त तासको घर न हो। उहाँहरूलाई बोकेको जो मालिक थिए मालिकले छोडिदिइसके। तपाईँ एउटा कुरो के मान्नुहोस् भने मालिकहरूले त अब यी ठगहरूलाई कति पाल्ने, मालिकहरू जुन युरोपेली युनियनहरू या नेपालमा सम्पूर्ण धर्म चेन्ज गर्ने, नेपाली जनतालाई क्रिस्चियन बनाउने र चाहिँ चिनको गतिविधि गर्ने र चिनलाई घेर्ने जुन मकसदले जुन युरोपेली युनियनले लगानी गर्यो, अब यिनले यो हाँले हिलो चाहिँ खाने रहेछ।
को उहाँलाई बोकेको मालिक भने चाहिँ को? मालिक भने चाहिँ को?
त्यहाँमाथि नेपाली जनताहरूले आफ्नो धर्म संस्कृति छोड्दा रहन्छन् र चिन विरोधी गतिविधिमा चाहिँ नेपाली जनतालाई प्रयोग गर्न नसक्ने रहेछ भनेर यिनका मालिकले बुझेपछि मालिकहरूले त भटाभट एनजिओ बन्द गरेर फर्किसके नि। लगभग 450को हाराहारीमा रहेको एनजिओ घटेर अस्ति भर्खर 2 हप्ता अगाडि पत्रिकामा मैले पढेँ 118वटा बाँकी छ अरे। त्यो पनि अब काम गर्ने कि नगर्ने भनेर चाहिँ सूची चाहिँ दर्ता गरेका छन् रे उसमा तपाईँको समाज कल्याणमा। तर उहाँहरूले पनि काम गर्छन् कि गर्दैन भन्ने ठेगान छैन। किन भन्दाखेरि यिनीहरू त अहिले कस्तो भयो भन्दाखेरि त्यो मरेपछि कुकुर झिँगाले छोड्छ नि, र त्यो परिस्थिति मात्रै बाँकी हो। अब उहाँहरूसँग के दम छैन।
अब पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ कस्तो कदम केही चाल्नुहुन्छ, केही सङ्केत पाउनु भएको छ तपाईँहरूले कि अब सो कहिले थाइल्यान्ड घुम्ने, कहिले भारत घुम्ने, कहिले कहाँ घुम्ने, कहिले कहाँ घुम्ने, कहिले कोसँग भेट्ने, यतिमा नै सीमित हुनुहुन्छ?
होइन, राज संस्था त अब पुनर्स्थापना गरेर ढिलो गर्नु भनेको चाहिँ मुलुकमा द्वन्द्व निम्ताउनु हो। तर राज संस्था अब छिटै फर्किन्छ र फर्काउनु पनि पर्छ। तर अर्को कुरा म के भन्छु भन्दा राज संस्था पुनर्स्थापना भएपछि यिनले निषेध गर्यो भनेर राजाले निषेध चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। र चाहिँ मल्टिपार्टी डेमोक्रेसी हुनैपर्छ र राज संस्था एउटा सम्मानित रूपमा रहनुपर्छ र राजनीतिक दलले नै प्रतिस्पर्धाबाट चाहिँ मल्टिपार्टी हिसाबमा निर्वाचन लड्नुपर्छ र चाहिँ राजनीतिक दलले राजालाई निषेध गर्ने, फेरि राजाले दललाई निषेध गर्यो भने त्यो अर्को भुल हुन्छ। त्यो भएको कारणले त्यो परिस्थिति सिर्जना नहोस् भनेर हामीले खबरदारी गरिरहेको हो। त्यो भएको कारणले
हुन्छ, अब आजका लागि चाहिँ कार्यक्रमको समय सकियो। जुन समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
धन्यवाद। तपाईँको टेलिभिजन मार्फत यो देशको समसामयिक घटना र यो मुलुकको भविष्य कसरी निर्धारण हुन्छ भन्ने विषयमा पटक पटक चाहिँ तपाईँको टेलिभिजन मार्फत हामीले जनताको आवाज बोल्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवालसँग। विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाहको विदेश भ्रमणका सन्दर्भमा केन्द्रित थियो आजको कार्यक्रम। आजका लागि यो विशेष प्रस्तुति यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।